सेनामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन, डाक्टर शेखरकोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली सेनामा राजनीतिक चलखेल हुन खोजेको भन्दै आपत्ति जनाएका छन्। आज सामाजिक सञ्जाल फेसबुक मार्फत उनले तत्कालीन माओवादी लडाकु नेपाली सेनाका सहायक रथी एमबहादुर अधिकारीको म्याद थप गर्ने सरकारको निर्णयको विरोध गरेका छन्। उनले पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नहुने समेत बताएका छन्। सरकारले गत भदौ 31बाट अनिवार्य अवकाश पाएका अधिकारीलाई विशेष पद सिर्जना गरेर 3 वर्ष म्याद थप गरेको प्रति कोइरालाको प्रतिक्रिया सार्वजनिक गरेका हुन्। उनले राष्ट्रिय सुरक्षासँग जोडिएको र राजनीतिबाट टाढा रहेको सेनामा हुने चलखेलले दुर्घटना निम्त्याउने शङ्का व्यक्त गरेका हुन्। माओवादी सेनाबाट समायोजन भएर नेपाली सेनामा गएका मध्ये अधिकारी सबैभन्दा उच्च पदमा पुगेका व्यक्ति हुन्। कोइरालाले भनेका छन्, नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको र सधैँ राजनीतिबाट अलग रहेको संस्थामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन। सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने हुँदा यस्तो कार्य नगरौँ। सम्बन्धित निकायहरूलाई यो कुराको हेक्का होस्।